साइबर संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना संचार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
सूचनाको आधार खबर संसारको समाचार।
माओवादीका वरिष्ठ नेता मोहन वैद्य किरणले जनमुक्ति सेना र नेपाली सेनाको समायोजनको विषयलाई टुङ्गोमा पुर्याउने निर्णय भइसकेको र प्रधानमन्त्रीको सुरक्षाका लागि भने जनमुक्ति सेना खटाइने वा नखटाइने भन्ने विषयमा पार्टीले निर्णय गर्ने बताउनुभयो। आज राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले उक्त कुरा बताउनु भएको हो।
यो सेना समायोजनको प्रश्न एउटालाई हामीले गम्भीरतापूर्वक लिन्छौँ र सबैका भावनाहरूलाई समेट्छौँ। कसैलाई हाम्रो जनमुक्ति सेना पनि र नेपाली सेना पनि कसैका भावनामा हामीहरू चाहिँ एउटा चोट पार्ने पक्षमा हामीहरू छैनौँ र त्यो एउटा चाहिँ सम्मानजनक र न्यायपूर्ण तरिकाले र तार्किक रूपमा पनि के हो भनेदेखि सेनाको समायोजन हुनुपर्छ। र जहाँसम्म यो हाम्रो चाहिँ प्रधानमन्त्रीको अथवा प्रधानमन्त्रीको एउटा भनौँ सेक्युरिटीको दृष्टिकोणले जनमुक्ति सेना त्यहाँ जान्छ कि जाँदैन भन्ने खालको कुराहरू त्यो बारेमा हाम्रो अझै ठोस निर्णय भएको छैन।
वैद्यले कार्यक्रममा शान्ति प्रक्रियालाई निचोडमा पुर्याउन र संविधान लेख्ने कार्यमा सरकारको पहिलो प्राथमिकता हुनुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले माओवादी सरकारमा पुगिसक्दा समेत पार्टीको निर्णय अनुसार सरकार चलाउने प्रयास माओवादीबाट भइरहेको आरोप लगाउनुभयो। माओवादीले एकातिर प्रधानमन्त्रीको सुरक्षाका लागि जनमुक्ति सेना राख्ने वा जनमुक्ति सेना कहाँ राख्ने भन्ने विषयमा पार्टीले निर्णय गर्ने भन्दैछ भने अर्कोतर्फ जनमुक्ति सेना राज्यको भइसकेको बताउनु विरोधाभास कुरा भएको महतले कार्यक्रममा बताउनुभयो। उहाँले माओवादीले राज्यको संरचनामा विश्वास नगरेको र यसबाट माओवादी राज्यको नेतृत्व गर्न सक्षम नभएको बताउनुभयो। महतले माओवादीले सरकारलाई पार्टीमुखी बनाउने प्रयास गरेको समेत आरोप लगाउनुभयो।
कम्बेटेन्टहरूलाई अब प्रधानमन्त्रीको सुरक्षामा राख्ने कि कहाँ राख्ने कि के गर्ने भन्ने कुरो चाहिँ कसले गर्ने रे भनेदेखि अब नेकपा माओवादीले गर्ने। फेरि अर्कोतिर भन्दै हुनुहुन्छ यो राज्यको अब भइसक्यो पनि भन्दै हुनुहुन्छ। भनिसकेपछि अत्यन्त यो चाहिँ विरोधाभासपूर्ण कुरा उहाँहरूबाट नै आएको छ। र एकतिर हिजो चाहिँ महाराजीबाट अब हाम्रो छैन भन्दै हुनुहुन्छ, तर वास्तवमा उहाँहरू त्यो आफ्नै जुन चाहिँ माओवादी सेना हो त्यसकै यो के अरे सुरक्षा घेरा प्रधानमन्त्रीलाई हुने र राष्ट्रिय सेनालाई पूर्ण रूपमा अविश्वास। यसको मतलब के हो भनेदेखि अहिले पनि राज्यको नेतृत्व गर्ने स्थितिमा माओवादी पार्टी रहन्छ भन्ने यसबाट स्पष्ट हुन्छ। उहाँहरूले कुनै राज्यको संरचनालाई चाहिँ विश्वास गर्नु भएको छैन, तर त्यो राज्यको संरचनालाई पूर्ण रूपमा चाहिँ राजनीतिकरण गर्दै आफ्नो पार्टीमुखी बनाउने र पार्टीले निर्णय गर्ने र पार्टीको निर्णयलाई चाहिँ के छ भनेदेखि सरकारमा पार्टीका सरकारमा बसेकाले चाहिँ लागू गर्ने।
त्यस्तै नेकपा एमालेका नेता भरत मोहन अधिकारीले आफ्नो पार्टीले सेनाको विषयलाई पहिलो मुद्दाको रूपमा सरकार समक्ष राख्ने स्पष्ट पार्नुभयो। उहाँले सप्तकोशीको बाँध भत्कदा लाखौंको क्षति भएको भन्दै त्यस विषयमा उचित छानबिन सरकारबाट हुनु आवश्यक रहेको बताउनुभयो। उक्त कार्यक्रममा प्रधानमन्त्रीको सुरक्षाका लागि जनमुक्ति सेना र नेपाली सेनाका विषयमा महत्वपूर्ण रूपमा छलफल भएको थियो। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।